सबै मिली घुमी देश गाउँ बाढी हामी सधैँ चिलिम फुकी जस्तो केस निपकारी सस्तो साडी महँगो गाडी कानुन कायदालाई नाङ्गो बाङ्गो पारिँदै उगारी नारीमा कुमारी जोगाउने बलात्कारी खाडीमा चिनारी लुटाउने सधैँ हामी बाढीमा बिरामी फुकाउने त्यही पानी देशको कर्मचारी शक्तिशाली सरकारी 20,000को तलब 30वटा घरबारी 20 बजारको सडक 20वटा खाल्डो पारी खल्ती।
भ्रष्टाचारी नेताहरू मुर्दाबाद, भ्रष्टाचारी नेताहरू मुर्दाबाद, भ्रष्टाचारी संरक्षण गर्ने काम बन्द गर, भ्रष्टाचारीहरू संरक्षण गर्ने काम बन्द गर। हिजोसम्म प्रचण्डहरूको सरकार हुँदाखेरि रवि लामिछानेले सहकारीमा कुन नैतिकताले गृहमन्त्री बसेको भन्ने व्यक्ति आज नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको सदस्यलाई बर्खास्त गर्ने मन्त्री आफै स्काउटको जग्गा खाने मन्त्री हो। त्यो मन्त्री कुन नैतिकताले बसेको? आज हाम्रो देशको परराष्ट्र मन्त्री भुटानी शरणार्थी काण्डमा जोडिनु भएको छ, कुन नैतिकताले उहाँ परराष्ट्र मन्त्री हुनुभएको? आजको दिनमा हजुरको गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायक केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले हिजो नैतिकताको प्रश्न गर्दा चाहिँ हुने, तर के त्यो नैतिकताको कुरा उहाँहरूमाथि लागू हुँदैन? हुन्छ कि हुँदैन? त्यही भएर प्रधानमन्त्री केपी ओली राजीनामा दे, प्रधानमन्त्री केपी ओली राजीनामा दे। भ्रष्टाचारी नेताहरू होसियार, भ्रष्टाचारी नेताहरू होसियार, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, 22 अर्ब विद्युत बक्यौता रकम असुल गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद खारेज गर, वित्तीय क्षेत्रका पीडितहरूलाई।
देशवासी नेपाली दाजुभाइहरूले भ्रष्टाचारको प्रवर्तक र समर्थक नबनुन्। त्यो कानुन राज्य व्यवस्था समितिमा छलफल हुँदैछ, त्यसको खारेज भोलि 10 बजे भएको घोषणा सम्मानमन्त्री प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नु पर्यो। यो हाम्रो पहिलो माग हो। भ्रष्टाचारीहरूलाई नुहाउने, यिनलाई गङ्गाजल तिलकुस गराउने, अपराधको संरक्षण गर्ने प्रधानमन्त्री समाजवादी आन्दोलनको योद्धा हुन सक्दैन। त्यसो हुँदा तपाईँ नालायकी बाटोमा हिँड्दै हुनुहुन्छ। तपाईँ दलाल उद्योगपतिहरू जसले रातारात यो राष्ट्रको पुँजी पलायन गराएका छन्। अनि
नेताहरू भाग्दैछन्। एकदम धेरै धेरै धन्यवाद। जति पनि जनताहरू, नागरिकहरू यो देशलाई माया गर्ने, यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ भनेर हाम्रो यस कार्यक्रमलाई, आन्दोलनलाई आफ्नो काम छोडेर आफ्नो
पसिना देशमै बगाउन नपाएर विदेश जान बाध्य छन्। दिनमा 2000 भनौँ न 4000 मान्छे विदेश गइरहेछन्। 15 लाख दिनदिनै देशमा आइरहेछ। 21-25 जना दिनमा हरेक दिन आत्महत्या गरिरहेछ। यो देख्नुपर्छ, यो हेर्नुपर्छ। हामीले यो हेर्न नसकेर बरु एकचोटि विद्रोह गरेर यिनीहरूलाई लगाइदियो भने चाहिँ देशमा गरिखाने वातावरण सिर्जना गर्न सक्छौँ भनेर गरेको हो। हामी कसैलाई दुःख दिने गरेको होइन, हामीले दुःख दिएका पनि छैनौँ होइन, हामीले त्यति धेरै जाम पनि गरेका छैनौँ, हामीले त्यस्तो उग्र पनि भएका छैनौँ। हामी शान्तिपूर्ण रूपमा आन्दोलन गरेका छौँ र शान्तिपूर्ण आन्दोलनमा सबैले साथ दिनु पर्छ।
सभा 9-10को सभा।
हो, मैले चाहिँ सक्दिनँ, हामी सबै नेपाली मिलेर जुटेर चाहिँ यो देशलाई सामाजिक र आर्थिक रूपमा सम्पन्न एकदमै दामी खालको देश चाहिँ हामी बनाउँछौँ।
हजुर।
त्यसका लागि हामी तीव्र रूपमा लागिरहेका छौँ अहिले।
दर्शकवृन्द, अघि हामीले देखेको थियौँ अलिकति कम उपस्थिति थियो, तर अहिले ठुलो उपस्थिति हुँदैछ होइन? भनेपछि जनताको युवाहरूको विश्वास बढ्दैछ, विश्वास बढ्दैछ यहाँहरूको आन्दोलनमा।
हजुर, हेर्नु न, यहाँ बढिराख्नु भएको छ नि। अनि होइन, अस्तिभन्दा हिजोभन्दा आउँदा हामी दिनदिनै बढेको बढेछ, बढिरहेको छ र बढ्छन् भन्ने कुरामा अब नेपाली जनताहरूलाई चाहिँ के मात्र अनुरोध गर्न चाहन्छु भन्दा
हजुर, भोलिका दिनमा डाक्टर निकोलस भुसाल सँगसँगै दुर्गा प्रसाई पनि सँगै देखिन पाइन्छ।
सँगै देख्न पाइन्छ। आज पनि आउने कुरा थियो, अब आउँछु भन्नुभएको छ, अब आउनु पनि सक्नुहुन्छ।
हजुर हजुर।
हाम्रो दिनेश उप्रेती सरदेखि, कपिल पौडेलदेखि, दिनेश खनालदेखि, हाम्रो होइन रमनजीतदेखि लिएर अब सम्पूर्ण जति पनि नेपालमा के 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 गर्छु भन्ने खालको छ सबैजना चाहिँ हामी
युवाहरूको ढुकढुकी हो म, युवाहरूको ढुकढुकी हो म, युवाहरूको चाहिँ नेतृत्व गर्छु भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी, उसले तपाईँहरूको आन्दोलनमा किन ऐक्यबद्धता जनाइरहेको छैन?
हजुर, मलाई यो कुरामा दुःख लागेको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका अब होइन, त्यही भने अब त्यता जिल्ला पनि थियौँ, त्यो हुँदाखेरि चाहिँ हामी अभियानमा थियौँ।
तपाईँ त अभियन्ता पनि हुनुहुन्थ्यो होइन, त्यति बेला रासोपाको अभियानमा
म राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ महानगरको बालेन शाह, हाम्रो हर्क साम्पाङ, हाम्रो गोपी हमाल लगायत सम्पूर्ण जति पनि टिमहरू हुनुहुन्छ सबैलाई म निमन्त्रणा गर्न चाहन्छु, यहाँ आइदिनु होला।
रवि लामिछानेको जुत्ता घरदैलोमा हुनुहुन्थ्यो।
हाम्रो माग भनेको चाहिँ 5 वर्ष हदम्याद हुनु हुँदैन, भ्रष्टाचारलाई लड्नुपर्छ होइन, एउटा छुट्टै आयोग गठन हुनुपर्छ र नेपाली जनताहरू मिलेर एउटा विद्रोह गर्नुपर्छ भन्ने हो। अब हामी 3 महिनाभित्र यिनीहरूलाई लहेट्ने योजनामा छौँ। आज हाम्रो सुरुवात हो, कति हुँदो रहेछ बालुवाटारमा भनेर।
ठिक हो। उसो त रवि लामिछानेले संसदभित्रैबाट पनि 5 वर्ष हदम्याद हटाउनै पर्छ भन्ने आवाज उठाएका छन् अथवा रासोपाले भनेको छ, त्यसमा तपाईँको समर्थन छ?
हो, समर्थन छ यो कुरामा।
त्यसो भए
हामीलाई कामसँग मतलब हो कि हामीलाई व्यक्तिसँग नि होइन, पार्टीसँग नि होइन, सदनबाट होस्, यो 5 वर्ष हदम्याद हुनु।
हो, चाहे सडकबाट होस् चाहे सदनबाट होस्।
यी भ्रष्टाचारी दलाल नेताहरूलाई नेपाली जनताले यिनीहरूका घर घरमा, यिनीहरूको कार्यालयमा गएर, यिनीहरूको पार्टी कार्यालयमा पुगेर जेल कारवाही गर्नेछन्। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाल आमा जिन्दाबाद। नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद।